हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 14 दिन अर्थात् 2 हप्ता पार गर्दैछ। आज 14औं दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक गौँथली फिल्म प्रदर्शन भइरहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मात्रै मिलेको छैन, बक्स अफिसमा यो फिल्मले बम्पर कलेक्सन पनि गरिसकेको छ। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मले हिजो 13 दिनसम्ममै लगभग त 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले लाली बजारको लाइफ टाइम कलेक्सन 9 करोड 32 लाखलाई बिट गर्दै 2083 को पहिलो हाइएस्ट ग्रसिङ र साथै 2083 को पहिलो 10 करोड पार गर्ने फिल्म मात्रै बनेको छैन, यो फिल्म 2083 को पहिलो ब्लकबस्टर फिल्म पनि बनिसकेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गर्दैछ। आज 14 दिन पनि यो फिल्मको कलेक्सन निकै नै दामी आउने देखिरहेको छ। तर स्पाइडरम्यान आजबाट प्रदर्शनमा आएको कारणले गर्दा यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ। फिल्मको सोजहरू यति धेरै कम गरिएको छ कि हिजोको तुलनामा आजको दिन यो फिल्मको सोजहरू आधी पनि छैन भन्दा फरक नपर्ला। विशेष गरी नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स भनेर चिनिएको क्युएफएक्सहरूले यो फिल्मको सोजहरूमा निकै नै धेरै कटौती गरेको छ। तर पब्लिकहरूमा आज यो फिल्मले छुट्टै छाप छोडिसकेको छ। यो फिल्मको वर्ड अफ माउथ यस्तो आगोसरी फैलिएको कारणले गर्दाखेरि ती कम सोजमा पनि यो फिल्मको एडभान्स बुकिङ बम्पर तरिकाले भइरहेको छ। यो फिल्मको अहिले बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी गौँथली फिल्मको आज 14औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। सोजहरू धेरै कम भएको छ है। रञ्जनामा 4 सो छ, गुण सिनेमामा 4 सो छ, यहाँ 4 सो। जस सुरुवातको तुलनामा धेरै कम भएको छ, तर एडभान्स बुकिङ फायर छ आज, देख्न सक्नुहुन्छ है। फायर छ एडभान्स बुकिङ। आज बिहिबार केही हलहरूमा डिल डे छ, सब फायर छ है एडभान्स बुकिङ। रञ्जनामा 12:45 को सो हेरौँ, बिहानसम्मको सो हेर्नेछौँ। 80-90% अकुपेन्सी छ 12:45 को, अहिले 10:30 हुन आँटेछ, आरामले बढ्छ त्यतिखेरसम्ममा। गुण सिनेमामा 12:15 को सो छ, हेरौँ कस्तो भइरहेछ 12:15मा। यहाँ बुकिङ देख्न सक्नुहुन्छ तपाईँहरूले, 20-25% अकुपेन्सी त्यतिखेरसम्म आरामले बढ्न सक्छ। बागेश्वरीमा 12 बजेको सो, स्पाइडरम्यानको कारणले गर्दाखेरि सोहरू धेरै कम भएको छ, आधीभन्दा पनि बढी सोजहरू कम भएको छ है। देख्न सक्नुहुन्छ हाउसफुल हुन आँटिसकेको छ है, 95% अकुपेन्सी छ बागेश्वरी नेपालगञ्जमा। बेलुका 6 बजेको सो पनि फास्ट लिङ्क गइसकेको छ। सिटी सिनेमामा 12 बजेको सो, ल देख्न सक्नुहुन्छ तपाईँहरूले, झन्डै 40% हाराहारीको अकुपेन्सी छ। सिजी मल पुरै सबै सोजहरू दुई तिनवटा सो, चारवटा सोमा तिनवटा सो हाउसफुल भइसकेको छ भने 5 बजेको सो फास्ट फिल्ममा गएको छ। ल हाउसफुल छ। 12, 11:45 को, 2:45, 5 बजेको फास्ट फिल्म, 8:30 को फास्ट हाउसफुल देख्न सक्नुहुन्छ तपाईँले। इलाइटमा चारवटा सो छ, चारवटै सो फास्ट फिल्ममा गएको छ। ल देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। सिने रोयलले चाहिँ राम्रो सो दिएको छ है, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा सो दिएको छ, सातवटामा तिनवटा सो फास्ट फिल्ममा गइसकेको छ है। सिने रोयल देख्न सक्नुहुन्छ। 11:30 को सो 90% अकुपेन्सी छ। 12:15 को सोमा पनि ल यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 80% अकुपेन्सी छ। भक्तपुरमा तिनवटा सो दिएको छ, तिनवटामा तिनवटै सो हाउसफुल हुन आँटिसकेको छ। 11 बजेको त हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ पुरै हाउसफुल छ। र 2 बजे 5 बजेको फास्ट लिङ्क आएको छ। बिग मुभिजमा दुईवटा सो दिएको छ है, त्यत्रो सोबाट घटाएर जम्मा दुईवटा सो दिएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। 4:45 को फास्ट लिङ्क गइसकेको छ। मिड टाउनमा पनि जम्मा दुईवटा सो दिएको छ। दुईवटा चाहिँ साह्रै कम भयो क्या, तिनवटा सो चाहिँ हुनुपर्छ क्या, केही नभए बिहान दिउँसो बेलुकाको तिनवटा सो हुनुपर्छ। 11 बजेको 80% अकुपेन्सी छ। वान सिनेमाजले पनि जम्मा दुईवटा सो दिएको छ। दुईवटा सोमा तपाईँले देख्न सक्नुहुन्छ बिहानको सो झन्डै 50% हाराहारीको अकुपेन्सी छ। इटरीमा पनि, इटरी सिनेप्लेक्सले पनि दुईवटा सो दिएको छ है, 11:15 को सो छ। ल यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ झन्डै 50% हाराहारीको अकुपेन्सी हुन आँटिसकेको छ। जलमा 3 सोमा 3 सो नै हाउसफुल भइसकेको छ है, तिनवटा सो दिएको छ, तिनवटै सो हाउसफुल भइसकेको छ जलमा। ल पुरै हाउसफुल छ। ओसिसमा पाँचवटा सो छ, पाँचवटामा तिनवटा सो फास्ट लिङ्कमा गइसकेको छ। ल देख्न सक्नुहुन्छ हाउसफुल हुन आँटिसकेको छ। 12 बजेको सो, 1 बजेको, 3 बजेको फास्ट लिङ्क, 4 बजे 6 बजे बाँकी छ, त्यो पनि आरामले जान्छ। बिएसआर मुभिजमा चाहिँ 15-20% अकुपेन्सी देख्न सक्नुहुन्छ भने सिटी स्क्वायरमा चारवटा सो दिएको छ, तिनवटा सो दिएको छ, 4 बजे, 7 बजे, राति 10:15 को कस्तो चाहिँ सो दिएको हो है। पोखरामा 12 बजेको फास्ट लिङ्क आएको छ, देख्न सक्नुहुन्छ 70-80% अकुपेन्सी छ। फ्रेन्च सिनेमाज बुटवलमा पनि फास्ट लिङ्क छ, 80% अकुपेन्सी छ। र वान सिनेमाजले दुईवटा मात्रै सो दिएको छ, 2 बजे र 5 बजेको। काउसतीले तिनवटा दिएको छ, दुईवटा सो फास्ट लिङ्कमा गइसकेको छ। 11:30 को सो देख्न सक्नुहुन्छ फास्ट लिङ्कमा छ। ल 70-80%, 70% अकुपेन्सी छ, 5 बजेको फास्ट लिङ्कमा छ। बुटवलमा चारवटामा तिनवटा फास्ट लिङ्क गइसकेको छ। 11:30 को सो ल हाउसफुल हुन आँटिसकेको भइसकेको छ भने दुईवटा मात्रै बाँकी छ। र जिएसएफमा दुईवटा सो छ। जनज्योतिमा चारवटामा तिनवटा सो फास्ट लिङ्क गइसकेको छ, हाउसफुल छ है, एक दुई अलिअलि मात्रै फाटाफुट्टा मात्रै खाली छ। पाथिभरामा 3टा सो दिएको छ। 11:45को सोमा हेरौँ बुकिङ कस्तो छ। ओपन हुन लास्टै टाइम लिएको, के साह्रो टाइम लिएको यो, यसलाई छोडिदिउँ, ओपन भएन। वान स्टपमा 3टामा बिहान 11:30को फास्ट बुकिङ गइसकेको छ, तर ओपन भएन है। क्युएफएक्समा समस्या आइरहेछ। दाङमा 5वटा सो दिएको छ, 12:15को सो फास्ट बुकिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 70% अकुपेन्सी छ। इलाममा 12 बजेको सो, यो त पहिलेदेखि खाली नै छ। इन्फिनिटीमा 11:45को सो देख्न सक्नुहुन्छ, 15% अकुपेन्सी छ, बढ्न सक्छ। बमेलमा 10:30 45को सो यो खाली छ। विराट सिने अलिअलि बुकिङ भइरहेछ 11 बजेको। सेन्ट्रलमा 12:15को सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, 10-15% अकुपेन्सी छ, 4वटा सो छ। डिम्याक्स पनि 4वटा सो दिएको छ, 1 बजेको फास्ट बुकिङ गइसकेको छ र 11 बजेकोमा देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ। शुभकामना हलले पनि 4वटा सो दिएको छ। अरू मल्टिप्लेक्सले राम्रो सो दिएको छ, क्युएफएक्सहरूले कम सो दिएको छ क्या। शुभकामनामा देख्न सक्नुहुन्छ तपाईँहरूले 40% हाराहारीको अकुपेन्सी 12 बजेको। सिभिल महलले जम्मा 3टा सो दिएको छ, त्यसमाथि 11:30को सो फास्ट बुकिङ गइसकेको छ। क्युएफएक्स लास्टै समस्या आइरहेको छ क्युएफएक्समा है। यहाँ देख्न सक्नुहुन्छ 70% हाराहारीको अकुपेन्सी। एसके सिनेमाजमा 11:45को सो यहाँ फाटाफुट्टा भइरहेछ। र कमल विनायकमा 8 बजेको, एकैचोटि बेलुका 8 बजेको। फ्रेन्च सिनेमाज धरानमा 10:45को सो छ, यहाँ 10%को अकुपेन्सी छ भने एफक्यूमा देख्न सक्नुहुन्छ जम्मा 3टा सो छ, त्यो पनि हाउसफुल र फास्ट बुकिङ भइसकेको छ। 11 बजेको हाउसफुल छ, दुई तिनवटा 5 बजेको हाउसफुल छ, 9:30को फास्ट बुकिङ छ। कृतिपुरले 4 सो दिएको छ है। अरू मल्टिप्लेक्सले दिएको छ क्या, क्युएफएक्सले मात्रै हो नदिएको, अनि यो एफक्यूले पनि जम्मा 3टा मात्रै दिएको छ है। दामी छ आज, सोच कम भए तापनि अकुपेन्सी बबाल छ, हाउसफुल छ धेरै हलहरू। अब हेरौँ दिउँसो इभिनिङमा अझै कति हुन्छ। आज टिकट पाउँदैनन् किनकि सो कम छ है। कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले गौँथली फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। तपाईँहरूले देखिहाल्नुभयो यो फिल्मको एडभान्स बुकिङ बब्बाल तरिकाले भइरहेको छ। हलहरूले यो फिल्मलाई आजको दिन जति पनि सोच दिएको छ, धेरै हलहरू बिहानदेखि बेलुकासम्मकै एडभान्स बुकिङमै हाउसफुल भइरहेको छ र धेरै हलहरू हाउसफुल हुने तर्खरमा पनि रहेको छ। यो फिल्मले पाएको बिहानको सोजहरूमै बिहानकै ओभरअल अकुपेन्सी हेऱ्यो नर्मली पनि 60देखि 70%सम्म देखिने देखिरहेको छ भने दिउँसो यो फिल्मको अकुपेन्सी कहीँ न कहीँ 80देखि 90%को मा पनि यो फिल्मको अकुपेन्सी कहीँ न कहीँ 90%कै देखिने देखिरहेको छ भने नाइट सोमा पाएको सोजहरूमा लगभग त 60-70%को अकुपेन्सी देखिने देखिरहेको छ। सोज कम छ, यसै कारणले गर्दा हिजो अस्तिको तुलनामा कलेक्सन कम आउँछ, तर पनि आजको यो फिल्मको कलेक्सन कहीँ न कहीँ 20देखि 30 लाखसम्म आउने अनुमान गरिएको छ। उता स्पाइडरम्यान भने आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। नेपालमा यो फिल्मले सर्वाधिक सोज लगभग 300 भन्दा बढी सोजहरू पाएको छ। एडभान्स बुकिङ बम्पर छ। बिहानकै ओभरअल अकुपेन्सी लगभग त 70% माथिको देखिएको छ भने यो फिल्मले आज पहिलो दिन नेपाली बक्स अफिसमा मात्र 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।